नमस्कार, म इमान बटला। म आज तपाईहरुलाई विशेष गरेर एउटा चिनिया सन्तको कहानी सुनाउनेछु। नुत्सेको कहानी निकै रोचक छ, ध्यान दिएर सुन्नुहुनेछ भन्ने मैले पूर्ण रूपमा विश्वास लिएको छु। एकपटकको कुरा हो, चीनको कुनै क्षेत्रमा नुत्से नाम गरेका एउटा निकै साधु सन्त बस्नुहुन्थ्यो। उहाँको ज्ञानको, उहाँको ध्यानको, उहाँको विद्वत्ताको र उहाँको इमान्दारिताको निकै चर्चा टाढा टाढासम्म फैलिरहेको थियो। र त्यति नै बेला त्यो क्षेत्रका र त्यो देशका राजा कहाँ पनि उनको यो चर्चा पुगिसकेको थियो। एक दिनको कुरा हो, राजाका मन्त्रीहरूले महाराजलाई भने, महाराज, उहाँको इमान्दारिता, उहाँको ज्ञान, उहाँको ध्यान, उहाँको तपस्या, निकै ज्ञानी हुनुहुन्छ, निकै ध्यानी हुनुहुन्छ, निकै इमान्दार हुनुहुन्छ, निकै तपस्वी हुनुहुन्छ, तर उहाँलाई हामीले दान गर्नुपर्छ। यदि दान गऱ्यौँ भने त्यो निकै ठुलो पुण्यको काम हुनेछ भनेर राजाका मन्त्रीहरूले राजालाई भनिसकेपछि त्यसपछि त्यहाँका महाराजले आफ्ना कर्मचारीलाई बोलाउनु भयो र एउटा गाडीमा धन सम्पत्ति, रुपियाँ र अनाजले भरिएको गाडी ती नुत्से नाम गरेका सन्त कहाँ पठाउनु भयो। नुत्से नाम गरेका सन्त र सन्तको श्रीमती मात्र बस्नुहुन्थ्यो र उहाँले दैनिक रूपमा निकै हार्डवर्क काम गरेर, दैनिक रूपमा मजदुरी गरेर, दैनिक रूपमा आफ्ना पसिना बगाएर अनि त्यो जमिनबाट जे जति उत्पादन हुन्छ, जे जति प्राप्त हुन्छ, त्यसैले आफ्नो जीवन धान्ने गर्नुभएको थियो। तर जब महाराजहरूका गाडीसहित कर्मचारीहरू त्यहाँ पुगे र दानको कुरा गर्न थाले र यो राजाले दिएको भन्ने कुरा गर्न थालिसकेपछि नुत्सेकी ती सन्तकी श्रीमतीका आँखा निकै हर्षले विभोर भएर आँसु बगिरहेका थिए र उनले सोचिरहेकी थिइन्, अबदेखि हाम्रो जीवनमा गरिबी हटेर जानेछ र अब भोकै पेट सुत्नुपर्ने छैन भन्ने निकै हर्षित भइरहेकी थिइन्। त्यत्तिकैमा ती कर्मचारीले सन्तलाई भने, गुरुदेव, हाम्रो महाराजले तपाईँलाई यो गाडीभरि धन र सम्पत्ति, अन्न अनाज र पैसा पठाउनु भएको छ, यसलाई दानको रूपमा दान गर्नुभएको छ, स्वीकार्नुहोस् भनिसकेपछि सन्तले भन्नुभयो, नुत्सेले भन्नुभयो, उहाँ राजालाई मैले अहिलेसम्म न देखेको छु न भेटेको छु, उहाँले पनि मलाई देख्नुभएको छ न भेट्नु भएको छ। उहाँले पनि मेरो कसैबाट सुनेको भरमा उहाँले त्यो कुरा साँचो हो कि होइन भनेर थाहा नपाउँदै उहाँले मलाई दान गर्नुभयो र आफूले नदेखेर नभेटेको मान्छेबाट प्राप्त गरेको दान म चाहिँ स्वीकार गर्दैन, म चाहिँ लिन्न। जुन कुरा मैले प्राप्त गरिरहेको छु, जुन कुरा मेरो जीवन जसरी चलिरहेको छ, म यसमा सन्तुष्टि छु। पराई मान्छेबाट दान लिनुभन्दा, नचिनेको मान्छेबाट दान लिनुभन्दा आफूसँग जे जति छ त्यही कुरामा सन्तुष्ट हुनु नै महत्त्वपूर्ण कुरा हो भन्ने कुरा उनले सन्देश दिएर त्यो दानलाई फिर्ता गरिदिनु भयो। र यसबाट बुझ्न सकिन्छ, पराई मान्छेबाट प्राप्त गर्ने दानहरू होइन, जुनसुकै कुराहरू पनि ग्रहण गर्नुभन्दा आफूले जे जति छ आफ्नो क्षमताले भ्याएसम्म, आफ्नो बर्गतले भ्याएसम्म त्यही कुरामा सन्तुष्ट हुनुपर्छ भन्ने कुरा नुत्सेले तपाईँ हामी मानव जातिलाई एउटा सन्देश दिनुभएको छ। तपाईँलाई आजको यो कहानी कस्तो लाग्यो, जस्ताको तस्तै प्रतिक्रिया दिनुहुनेछ भन्ने मैले पूर्ण रूपमा विश्वास लिएको छु र आगामी भिडियोहरूमा थप यस्ता सन्तका कहानीहरू ल्याएर उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई बिदाई दिनुहोस्। धन्यवाद, नमस्कार।